पेट्रोलियम उपभोग घटाएर अर्थतन्त्र जोगाउन भन्दै सरकारले सार्वजनिक कार्यालयसहित देशभरका विद्यालय 2 दिन बन्द गर्ने निर्णय गरेको छ। यसलाई सरकारी विद्यालयहरूले स्वागत गरे पनि अभिभावक र निजी विद्यालयहरूले भने उक्त निर्णय व्यावहारिक नहुने र यो निर्णय लागू भए पुनः विद्यार्थीको पढाइ बिथोलिने भन्दै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
कोरोना संक्रमणका कारण यी विद्यार्थीहरूको पढाइ बिथोलिएको करिब 2 वर्ष भयो। यो अवधिमा कहिले अनलाइन कक्षा त कहिले भौतिक उपस्थितिमा पठन पाठन भए, तर नियमित रूपमा पठन पाठन नहुँदा अहिले कैयौं बालबालिकाको पढाइ बिथोलिएको छ। यस्तो अवस्थामा सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न सार्वजनिक कार्यालयदेखि विद्यालयसम्म बन्द गर्ने निर्णय गरेको छ। जेठ 1 गतेबाट लागू हुने गरी परीक्षणका रूपमा गर्ने सरकारी योजनाप्रति अभिभावक सन्तुष्ट छैनन्।
एजुकेसनमा अलिकति ह्याम्पर गरेको छ, किनभने बच्चाले त्यतिकै कोरोनाको कारणले गर्दाखेरि एजुकेसनमा ग्याप भइरहेछ। झन् तपाईँको यो आइतबार पनि बिदा दिने भन्दाखेरि त अर्को तपाईँको समस्या, सरकारको आफ्नो समस्या सल्युसन होला, तर स्कुलको समस्या चाहिँ सल्युसन भएन।
बालबालिकाको
त्यो चाहिँ एकदम नराम्रो गलत डिसिसन गरेको कि।
अब बच्चाहरूलाई चाहिँ घरमा अब शनिबार हेर्नु त कस्तो अप्ठ्यारो हुन्छ। अब बच्चाहरू एकदम मोबाइल लिने बस्ने, अब पढाइ पढ भन्दा नि नपढ्ने, हामीलाई त अहिले त्यो समस्या भइरहेको छ। पढ न बाबु भन्दाखेरि मोबाइलमै एकदम गर्ने, नपढ्ने। अब स्कुलमा भए अलिक पढ्छ, अब मोबाइल बरु अलिक कम हेर्छ कि भन्ने त्यो मलाई चाहिँ त्यो राम्रो चाहिँ मलाई लागेको छैन। आइतबार चाहिँ बिदा दिन ठिक हुँदैन।
यता एसईको सम्मुखमा पुगेका विद्यार्थी समेत हप्तामा 2 दिन बिदा हुँदा पढाइमा समस्या हुने बताउँछन्।
भइदिए पनि नभए पनि हुन्थ्यो। नभएको भए हाम्रो जस्ट डेजहरू त्यो घट्छ। हामीले जस्ट त्यो डेजहरूमा त्यो बिदाको दिन हामीले पढ्न पनि पाउँदैनौँ। अनि त्यो बिदा भयो भने चाहिँ हामीले रेस्ट पाउँछौँ, जस्ट कहिलेकाहीँ थाकेको हुन्छ अनि रेस्ट पनि पाउन सक्छौँ। सो सबै इक्वल छ।
नभइदियोस् जस्तो पनि लाग्छ। अब स्टडीमा इफेक्ट हुन्छ नि त, त्यही माथि हामीहरूको 9 क्लास 8, 9, 10मा अलरेडी बिग्रिसक्यो, अब 10मा बिग्रिनु हुँदैन नि त हाम्रो त।
देशका 35,000 विद्यालय मध्ये 27,000 सामुदायिक विद्यालय छन्। त्यस्तै 8,000 निजी विद्यालय छन्। सहरी क्षेत्रमा स्कुलका सवारी साधन सञ्चालनमा भए पनि ग्रामीण भेगहरूमा स्कुल बस नै छैनन्। त्यसमा पनि विद्यालय बन्द गरेर मात्रै पेट्रोलियम उपभोग नघट्ने कतिपयको तर्क छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले विद्यालय तथा पठन पाठनका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यावहारिक भएको बताउँछन्। हप्ता बिदा बाहेक नै अन्य सार्वजनिक बिदा धेरै भएको हुँदा वर्षभरिका क्यालेन्डर अनुसार काम गर्न र पाठ्यक्रम पूरा गर्नका लागि पनि यस्ता बिदा अव्यावहारिक हुने उनको धारणा छ।
हामीले कम्तीमा 210 दिन विद्यालय चलाउनु पर्ने हुन्छ। अब विद्यार्थीको पढाइ ग्याप गर्दै गर्न सकिने अवस्था छैन। हुन त अन्तर्राष्ट्रिय अभ्यासमा 2 दिनको बिदाको चाहिँ राम्रै अभ्यास छ, चलन छ होइन, अन्तर्राष्ट्रिय जगतलाई हेर्ने हो भने। तर हामी कहाँमा त्यो अभ्यासमा आइसकेको छैन र हाम्रो आन्तरिक विधाहरू नै धेरै छन्। यति धेरै विधा छन् कि त्यो विधालाई जोड्ने हो भने हाम्रो कार्यदिनहरू एकदम कम हुन्छ। त्यसो गर्दाखेरि विद्यालय यो खास गरी शिक्षा क्षेत्रमा चाहिँ यो त्यति व्यवहारिक हुँदैन कि जस्तो लाग्छ।
शिक्षा मन्त्रालयले जेठ 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्दैछ। नयाँ नियम अनुसार सोमबारदेखि शुक्रबारसम्म विद्यालयका कक्षा बिहान 9:30 बजेदेखि साँझ 4:30 बजेसम्म सञ्चालन हुनेछन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा सरकारले जारी गरेको उर्दी अनुसार देशभर एकरूपता हुने गरी थप निर्णय गर्ने बताउँछन्।
त्यो पढाइ हुने खास दिनहरू हुन्छ, तोकिएको यति दिन पढाउनु पर्ने अथवा यति घन्टा पढाउनु पर्ने भन्ने हुन्छ। त्यो अनुसारको शैक्षिक सत्रको समयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ ताकि विद्यार्थीको पढ्ने शिक्षकको पढाउने त्यो समय अवधिलाई चाहिँ हामीले घटाउनु हुँदैन, त्यसभित्र हामीले कसरी चाहिँ समायोजन गरेर व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा परामर्श गर्दैछौँ। त्यसो भएपछि हामीले विद्यालय शिक्षाको हकमा देशभरि एकरूपता होस्, एउटै धारणा बनोस् भन्ने हिसाबले हामीले एउटा त्यसको निष्कर्ष हामी केही समयपछि सार्वजनिक गर्छौँ।
कोरोनाका कारण शिक्षा क्षेत्र अस्तव्यस्त भएको अवस्थामा भर्खरै लयमा फर्किएको छ। यस्तो बेलामा सरकारको निर्णय विरोध भइरहेको छ। पेट्रोलियम पदार्थको खपत कम गर्न तथा देशको अर्थतन्त्र जोगाउनका लागि विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्न उचित नहोला कि